नमस्कार, म स्वर्णिमाङ फोम्बो, लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समिति सुनसरीको अध्यक्ष। सम्पूर्ण महानुभावज्यूहरूमा आज एउटा कुरा चाहिँ तपाईँहरू माझमा सार्वजनिक गर्दैछु। विशेष गरी लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समिति सुनसरीले लिम्बू पत्रकार पुरस्कार अक्षयकोष स्थापनाको लागि एक सुका अभियान 2082 साल असार 1 गते ताप्लेजुङ स्थित मुकुमलुङ पाथिभराबाट हामीले सुरु गरेका थियौँ र हाम्रो यो अभियान सुरु भएको एक महिना भइसकेको छ र यो एक महिनामा हामीले यो पुरस्कारको लागि, अक्षयकोषको लागि कति सङ्कलन भयो भन्ने कुरो तपाईँहरूलाई यो मिडिया मार्फत चाहिँ सार्वजनिक गर्न चाहन्छु र सार्वजनिक गर्दैछु। र हामीलाई यो एक सुका अभियानमा क कसले सहयोग गर्नुभयो, कहाँ कहाँदेखि सहयोग गर्नुभयो भनेर पनि तपाईँहरू माझमा चाहिँ राख्न चाहन्छु। र हामीलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम ठेगाना चाहिँ यस प्रकार रहेको छ। निमा पङ्सुवा धरान 15 1000 सहयोग गर्नुभएको छ। कुशल किराँती इटहरी 555 रुपियाँ सहयोग गर्नुभएको छ। कमानसिंह याम्फू राई धरान 13 500 सहयोग गर्नुभएको छ। स्वर्णिमाङ फोम्बो लिम्बू धरान 5 1111 सहयोग गर्नुभएको छ। ओजहाङ चेम्जोङ धरान 15 1000 सहयोग गर्नुभएको छ। लजेश राई धरान 14 555 सहयोग गर्नुभएको छ। आसमाया लिम्बू धरान 5 555 सहयोग गर्नुभएको छ। सोम श्रेङ मादेन धरान 15 1000 सहयोग गर्नुभएको छ। मेरिना तुम्सा धरान 15 1111 सहयोग गर्नुभएको छ। जीवन तेयुङ धरान 15 555 सहयोग गर्नुभएको छ। नाम्जा भोटे धरान 5 520 सहयोग गर्नुभएको छ। रोहित कुलुङ राई धरान 15 500 सहयोग गर्नुभएको छ। विकास चामलिङ राई धरान 19 1500 सहयोग गर्नुभएको छ। पूर्णमाया तिगेला धरान 13 600 सहयोग गर्नुभएको छ। गोपाल पौडेल धरान 15, उहाँले पहिलोचोटि 555 र पछि 5000 गरेर 5555 सहयोग गर्नुभएको छ। त्यसै गरी जनक ऋषि राई धरान 17 505 सहयोग गर्नुभएको छ। डाक्टर कमल तिगेला धरान 9 1005 सहयोग गर्नुभएको छ। विनोद केदेम बरा क्षेत्र 555 सहयोग गर्नुभएको छ। सङ्गीता सुब्बा धरान 10 1000 सहयोग गर्नुभएको छ। चन्द्रमाया लिम्बू धरान 8 1025 सहयोग गर्नुभएको छ। दुर्गामाया लिम्बू धरान 12 1500 सहयोग गर्नुभएको छ। लेखमान आवजौँ धरान 12 505 सहयोग गर्नुभएको छ। चैनदोज फोम्बो धरान 12 1005 सहयोग गर्नुभएको छ। दिलु सुब्बा धरान 2 500 सहयोग गर्नुभएको छ। जेन्टल लाउती धरान 15 520 सहयोग गर्नुभएको छ। सानो लुङखिम लिबाङ, उहाँ चाहिँ हाल युके हङकङ हुनुहुन्छ र उहाँको स्थायी चाहिँ मोरङ, सानो लिङखिमको कहाँ पो हङकङ होइन अहिले?
हङकङ बसोबास।
सानो लुङखिम लिबाङ हाल हङकङ हुनुहुन्छ। 5055 रुपियाँ सहयोग गर्नुभएको छ। समृद्ध खेवा मादेन धरान 13 555 सहयोग गर्नुभएको छ। अमित थेबे धरान 10 555 सहयोग गर्नुभएको छ। प्रेम कुमार मादेन धरान 17 515 सहयोग गर्नुभएको छ। इक्सा मादेन धरान 17 505 सहयोग गर्नुभएको छ। राजेन्द्र सुवाबा धरान 16 10,055 सहयोग गर्नुभएको छ। त्यस्तै गरी टेकबहादुर योङहाङ धरान 15 560 सहयोग गर्नुभएको छ। रामकुमारी मादेन हुक्पा चङबाङ धरान 15 505 सहयोग गर्नुभएको छ। विष्णु कुमार थाम्देन धरान 19 550 सहयोग गर्नुभएको छ। जयप्रकाश तिगेला धरान 11 505 सहयोग गर्नुभएको छ। सानु सुब्बा तिगेला दमक 10 हाम्रो हिरो हुनुहुन्छ, 505 सहयोग गर्नुभएको छ।
त्यस्तै गरी प्रवेक हाङसुरुङ धरान 19 525 सहयोग गर्नुभएको छ। छत्र होनेम धरान 10 2000 सहयोग गर्नुभएको छ। त्यस्तै गरी देव हुक्पा चङबाङ हाल युके हुनुहुन्छ, 5005 सहयोग गर्नुभएको छ। भैरव आङ्ला धरान 14 505 सहयोग गर्नुभएको छ। त्यस्तै गरी टिना चोङबाङ धरान 14 1005 सहयोग गर्नुभएको छ। दिनेश कुमार तेयुङ धरान 17 510 सहयोग गर्नुभएको छ। त्यस्तै गरी कुमारी तेयुङ तिगेला धरान 15 1500 सहयोग गर्नुभएको छ। पयाङ्गु चेली समूह नेपाल 5555 सहयोग गर्नुभएको छ। सोमबहादुर चोङबाङ धरान 3 5555 सहयोग गर्नुभएको छ। सुवर्ण नेम्बाङ धरान 10 5643 सहयोग गर्नुभएको छ। त्यस्तै गरी रत्न नेम्बाङ धरान 15 1100 सहयोग गर्नुभएको छ। त्यसै गरी घनेन्द्र तेयुङ धरान 8 505 सहयोग गर्नुभएको छ। टेकबहादुर तेयुङ धरान 15 6000 सहयोग गर्नुभएको छ। गोपाल पौडेल धरान 15, उहाँ यो चाहिँ अघि पनि भनिसकेको छु मैले, अघि पहिले 505 पछि 5000 दिनुभएको थियो। त्यसै गरी जीवराज चोङबाङ लिम्बू हाल हङकङ हुनुहुन्छ, 10,050 सहयोग गर्नुभएको छ। ललित बहादुर मेनेङ्गो धरान 8 5005 सहयोग गर्नुभएको छ। सिंहबहादुर नेम्बाङ धरान 19 5555 सहयोग गर्नुभएको छ। कविता पयाङ्गु लिम्बू धरान 12 5010 सहयोग गर्नुभएको छ। हरेन्द्र कुमार याक्थुङबा पद्मा लिम्बू धरान 19 11,155 सहयोग गर्नुभएको छ। त्यस्तै गरी भीमराज सिरेङ धरान 10 2100 सहयोग गर्नुभएको छ। दिपेश यामफुर राई धरान 17 5555 सहयोग गर्नुभएको छ। पावन लाउती सुब्बा धरान 5 1505 सहयोग गर्नुभएको छ। कुशल कुरुम्भङ धरान 17 1505 सहयोग गर्नुभएको छ। प्रेम हुक्पा चङबाङ धरान 10 उहाँले 25,555 रुपैयाँ 55 पैसा सहयोग गर्नुभएको छ। त्यसै गरी प्रेम प्रकाश हुक्पा चङबाङ धरान 15 5555 सहयोग गर्नुभएको छ। त्यस्तै गरी निश्चल पलिखे उहाँ चाहिँ होप धरानको अध्यक्ष हुनुहुन्छ, धरान 7 बाट 5555 रुपैयाँ गरेर हाम्रो जम्मा 1,64,620 रुपैयाँ 55 पैसा हामीले असार महिनाभित्र हामीले सङ्कलन गर्न सफल भएका छौँ भने त्यस पश्चात पनि हाम्रो सङ्कलन चाहिँ सुरु भइराखेको छ र हाम्रो लक्ष्य भनेको 10 लाखको अक्षयकोष स्थापना गर्ने हो। त्यसैले हाम्रो निरन्तर यो सङ्कलन गर्ने अथवा सहयोगको अपेक्षाको लागि चाहिँ हामीले कन्टिन्यू गरिराखेका छौँ र यो हामीले यसरी सार्वजनिक गर्दैछौँ। जति हामीलाई सहयोगदाताज्यूहरूले, महानुभावहरूले हाम्रो यो लिम्बू पत्रकार पुरस्कार स्थापनाको लागि सहयोग गर्नुहुन्छ, हामी यसरी सार्वजनिक गर्दै गर्दै जानेछौँ। कसैले यो लुकाउने कुरो, छिपाउने कुरो, खर्च गर्ने कुरो होइन। यो पैसा चाहिँ हाम्रो मासिने होइन, यो निक्षेप रूपमा रहन्छ। यसको ब्याजले मात्र हामी लिम्बू पत्रकार दुईजना र एकजना गैर लिम्बू पत्रकारलाई पुरस्कृत गर्नेछौँ र वार्षिक रूपमा गर्नेछौँ। र हामी अहिले निरन्तर यो सङ्कलन गर्ने कार्यमा लागिरहेको छौँ। हजुरहरू जहाँबाट जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, भिडियो हेरिसकेपछि यहाँहरूको मनमा लागेका कुराहरू, जिज्ञासाहरू कमेन्ट बक्समा राखिदिनु होला र सहयोग गरिदिनु होला। र हामीले त्यस्तो ठुलो रकम मागेको छैनौँ, जम्मा एक सुका, एक सुका मात्रै हामीलाई सहयोग गर्नुहोला। यो संसारभरि एक सुका नभएको मान्छे कोही पनि छैनन् होला। त्यसैले हामीले क्युआर राखेका छौँ। क्युआरमा हजुरहरूले एक सुक्का मात्रै सहयोग गरिदिनु भयो भने भयो। हामी त्यस्तो के अरे ठुलो अपेक्षा लिएका छैनौँ, तर हाम्रो जम्मा 10 लाखसम्मको यो अक्षय कोष स्थापनाको लागि चाहिँ हामी निरन्तर खटिराखेका छौँ र सबै ठाउँबाट सहयोग गरिदिनु हुनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। विशेष गरी हाम्रो उद्देश्य चाहिँ के हो भन्दा लिम्बू पत्रकार, लिम्बू समुदायको ऐतिहासिक, सामाजिक, सांस्कृतिक र मुन्धुम यी यस्ता कुराहरूको चाहिँ खोज अनुसन्धान गरेर प्रकाशन प्रसारण गर्ने जुन मिडियाकर्मी, मिडियाहरू हुन्छन्, त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले वार्षिक रूपमा हामी पुरस्कृत गर्दै लाने हाम्रो नीति रहेको छ। र हजुरहरूको मनमा लागेका जिज्ञासाहरू राखिदिनु होला भन्दै मैले यो जम्मा 15-15 दिनमा हामी यसरी सार्वजनिक गर्दै जानेछौँ र हामीले असार 15 गते पहिलो चरणमा सार्वजनिक गरेका थियौँ। त्यो सार्वजनिक गर्ने क्रममा चाहिँ हामीले एउटा नयाँ काम पनि गरेका थियौँ र त्यस दिन चाहिँ अब दही चिउरा खाने दिन पनि भएको हुनाले र हाम्रो यो भनौँ न यो अक्षय कोष स्थापनाको चाहिँ सार्वजनिक गर्ने भएको हुनाले, अर्को कुरो धान दिवस पनि भएको हुनाले यही चुम्लुङ परिसरमा वैशाखमा चाहिँ यो चासोक तङनामको लागि धान रोपाइँ गरिएको थियो र त्यसमा चाहिँ किराँत याक्थुङ चुम्लुङ जिल्ला कार्य समिति सुनसरी प्रदेश र धरान उपमहानगर समितिले पनि उहाँहरूले सहयोग गर्नुभएको थियो र यसरी हामी सँगसँगै काम अगाडि बढिराखेका छौँ। र अर्को चाहिँ हिजो अस्ति सिसी वा तङनाम साउने सङ्क्रान्तिको दिन जुन हामीलाई सहयोग गर्ने हुने जो दाताहरू हुनुहुन्छ, 5000 भन्दा माथि सहयोग गर्नुहुने व्यक्तित्वहरू हुनुहुन्थ्यो। हामीले 13जना व्यक्तित्वहरूलाई धन्यवाद पत्रद्वारा सम्मान गरेका थियौँ भने 10,000देखि माथि सहयोग गर्नुहुने 3जना व्यक्तित्वहरूलाई चाहिँ कदर पत्रले सम्मान गरेका छौँ भने 25,000देखि माथि सहयोग गर्नुहुने जो दाताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकजना हुनुहुन्थ्यो, उहाँलाई चाहिँ ताम्रपत्रबाट सम्मानित गरिसकेका छौँ। र अहिले पछिल्लो समयमा अथवा यो पछिल्लो महिना साउन महिनामा पनि यसरी आउने क्रम जारी रहेको छ। अहिले भर्खरै पनि हामीलाई सहयोग आइसकेको छ, एउटा धन्यवाद पत्रबाट सम्मान गर्नको लागि सहयोग पठाइसक्नु भएको छ। र यो हाम्रो एउटा अलिकति फरक किसिमको एउटा लिम्बू पत्रकार सङ्घले चाहिँ स्थापना गर्न खोजेको एउटा महान कार्यमा सबै महानुभावज्यूहरूले एक सुक्का सहयोग गरिदिएर सहयोग पुर्याइदिनु हुनको लागि पनि लिम्बू पत्रकार सङ्घ सुनसरी हार्दिक अपिल गर्दछ। यहाँहरूको सहयोगले नै एउटा अगाडि बढ्ने मौका अथवा दिन्छ भन्ने हामीले विश्वास गरेका छौँ भन्दै यो सार्वजनिक हामीले गरेका छौँ भन्दै बिदा हुन्छु। हवस् त, नमस्ते।